हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? खाने होइन त तातो तातो आलु गोबीको परौठा। आज चाहिँ मैले आलु गोबीको परौठाको रेसिपी लिएर आएको छु। हेरेर माया गरिदिनु होला है त। लागौँ हामी भिडियोतिर। आज चाहिँ मैले आलु गोभी बोइल गरिसकेको छु। आलु गोभी चाहिँ मजाले बोइल भइसकेको छ। आलु चाहिँ अझै मजाले बोइल हुनुपर्छ यसको लागि होइन। अब चाहिँ हामी पिठो मुछ्नतिर लागौँ। मैले चाहिँ एक चम्ची जति, ठुलो चम्ची जति सनफ्लावर तेल एड गरेको छु। अनि अब चाहिँ यसमा हल्का क्रन्चीको लागि मैले थोरै नुन हालेँ एक चिम्टी जति, अनि ज्वानो हालेँ। अप्सनल छ ज्वानो चाहिँ, हजुरलाई मनपर्छ भने हाल्न सक्नुहुनेछ। अनि अब मजाले म बिस्तारै पानी हाल्दै यसलाई डो बनाउँछु है त। मेरो चाहिँ डो बनाएर रेडी भइसकेको छ। अब म यसलाई एकछिन 10 मिनट जति छोपेर राखिदिन्छु। अब चाहिँ म आलु गोभी परौठाको लागि पेस्ट बनाउँदैछु। आलु छिलेर, सबै आलुहरू यसरी छिलेर म म्यास गर्नेछु। गोबीलाई चाहिँ म्यास गर्नु पर्दैन, त्यसलाई चाहिँ हल्का हल्का टुक्रा बनाइदिए पुग्छ, किनभने मजाले बोइल भइसकेको छ। आलु चाहिँ मैले मजाले म्यास गरेँ, मजाले म्यास भएको छ, आलु मजाले बोइल भएको थियो त्यही भएर। अनि यतापट्टि चाहिँ मैले कराईमा तोरीको तेल हालेँ। अब यसलाई एकैछिन मजाले तात्न दिइसकेपछि म अब यसमा एड गर्नेछु। मेथी एड गरेँ, अनि जिरा, अनि रातो खुर्सानी, अनि मैले थोरै यो लाहीको दाना पनि युज गर्दैछु। लाहीको दाना चाहिँ भर्खर धोएको भएर पुरै छरपट्ट भयो। अनि थोरै ज्वानो पनि हालेँ मैले। अनि यतापट्टि प्याज अनि लसुन अदुवाको चाहिँ दरदरा जस्तो बनाएको छु, धेरै मसिनो पेस्ट बनाएन मैले। अनि प्याज हालेर यसलाई एकछिन मजाले ब्राउन हुनेसम्म फ्राई गर्ने। अनि यता चाहिँ म यो नुनको पेस्ट हाल्दैछु, हरियो नुन, खुर्सानी, धनियाँको। अनि अब चाहिँ हामी यसमा आलु मिक्स गर्छौँ। आलु एकछिन मिक्स गरिसकेपछि अब हामीहरू यसमा बेसार अनि जिराको धनियाँको पेस्ट हालेर अनि थोरै रातो खुर्सानीको धुलो हालेँ। अब चाहिँ हामी यसमा गोबीलाई चाहिँ मैले मजाले कट गरेको छु, म्यास गरेको छैन। यसलाई मिक्स गरेर एकछिन मजाले चलाउने। मैले चाहिँ त्यो पिसेको नुन हालिसकेको छु, त्यही भएर नुन हाल्नु परेन। अब चाहिँ म परोठा बनाउनुतिर लाग्छु। माथिबाट हरियो धनियाँ हालेँ। अब चाहिँ हामीहरू परोठा बनाउनुतिर लागौँ है त। मैले चाहिँ सधैँ जसो गोलोवाला परोठा चाहिँ बनाइरहेको हुन्छु। मैले बनाएको छु एक दुईवटा चाहिँ, यस्तोवाला पनि म हजुरहरूलाई नयाँ टाइपको देखाऊँ भनेर मैले चाहिँ यसमा चाहिँ मजाले भर्न पाइन्छ कि, अनि मजाले यस्तो मिठो हुन्छ, गरेर खानु होला, एकदमै मिठो हुन्छ, हजुरहरूलाई एकदमै मनपर्ने छ यो तरिकाको परोठा चाहिँ।
यसरी पनि ट्राई
यो चाहिँ मजाले भरिएको हुन्छ अनि एकदमै मिठो हुन्छ कि केही हामीलाई तरकारीहरू नै चाहिँदैन हामीले योसँग यस्तो टाइपको बनायो भने चाहिँ। यसै गरी मैले चाहिँ दुईवटा चाहिँ यस्तो सेपमा बनाएँ परोठा। एकदमै मलाई चाहिँ यस्तो मनपर्छ। यो चाहिँ मैले गोलो टाइपमा बनाएको थिएँ। यो पनि मिठो हुन्छ, तर त्यति धेरै भरिँदैन नि त त्यसमा, अलि फुट्छ बेल्दाखेरि, धेरै भर्यो भने फुट्छ त्यस्तो टाइपमा चाहिँ। यसमा चाहिँ जति भर्यो भने हजुरको फुट्दैन, जति पनि भर्न मिल्छ यसमा चाहिँ। अनि यसै गरी मैले दुईवटा चाहिँ यस्तो सेपमा बनाएँ। हजुरहरूलाई यदि धेरै भरेको मनपर्छ भने हजुरहरूले यसरी बनाएर खानुहोला होइन। अनि मेरो बच्चा, मेरो छोरी छ, उसलाई चाहिँ पिज्जा सेपकै नै चाहिन्छ जे पनि होइन, त्यही भएर मैले चाहिँ बिचमा कट गरेर पिज्जा स्टाइलको बनाएँ। हजुरहरूको पनि केटाकेटीहरू छन् भने यसरी बनाएर दिनुहोला, एकदमै मन पराउने छन् हजुरहरूको नानी बाबुहरूले पनि। हेर्नुहोस् न, यस्तो मजाले भरिएको छ नि भित्र आलु गोबीको पेस्ट। अब योसँग केही पनि चाहिँदैन कि हामीहरूलाई होइन, यसरी नै खान पनि सकिन्छ, निस्ते पनि खान सकिन्छ यसलाई। तर हामीले चाहिँ दहीसँग मनपर्छ मलाई चाहिँ, मैले चाहिँ दहीसँग खाएको छु, एकदमै मिठो भएको थियो। यत्तिकै खाँदा पनि हुन्छ, तर मलाई चाहिँ दहीसँग खाएको छु, म एकदमै मिठो भएको थियो। मेरो बोली नै आइरहेको छैन होइन। अनि मैले आफ्नो छोरीलाई पनि दिएको थिएँ।
अब आश्रियाको बाइट है, कस्तो छ है छोरी? कस्तो छ? मिठो छ? एम्मी, हजुरलाई मनपर्छ नि परोठा होइन?
Mm. Mm.
Okay guys, thank you for listening.
Thank you for watching.
Thank you for watching
This video.
This video.
Okay, bye.
Okay, bye.
आशा छ हजुरहरूलाई यो भिडियो मनपर्नेछ। Okay, bye, thank.